Hello guys, welcome to my mini vlog. गएर आउँछु ल। सो अहिले भने चाहिँ हामी एकदम एकछिनको लागि चाहिँ बाहिर जाँदैछु म र बहिनी। भगवान्। सो म र बहिनी चाहिँ एकछिन बाहिर गएर जाँदैछु। यहाँनिर चाहिँ आज पानी आएर यस्तो डरलाग्दो भइरहेको छ र पनि हामी चाहिँ ल फोन
केही चन्दा मेरा।
जाँदैछु। पानी आएर हालत खराब छ यहाँको बाटोको कन्डिसन। र पनि जानै पर्ने है हामी। र अहिले भने चाहिँ हामी रोड निक्लिन आँटेँ।
यहीँबाट छेउ कि होइन भन त, यहाँबाट छेउ होला क्या।
यहाँबाटै हो, यहाँबाट रहेछ।
अब हामी यहाँबाट त टोटो पाइहाल्छौँ होइन। अहिले त्यो लागि पर उयोमा पनि पुगेको हुन्छ, त्यो चिया दोकानमा पनि पुगेको हुन्छ।
कहाँ? अँ।
ज्वरोहरू पाउला जस्तो।
सो अब चाहिँ ऊ यहाँ पुगेर चाहिँ टोटो चढेर जाने हो म र कान्छी।
टोटो चढेर जाने कान्छी र म।
लो हेर्दै गर्नुहोस् आजको हामी कहाँ जान्छ कस्तो जान्छ भन्ने देखाउँछु होइन। त्यस्तो लामो कस्तो जान्छु होइन, कता भनेको खासमा हुन्छ।
कस्तो जान्छ? ए।
अन्त त्यस्तो लामो पनि बनाउँदिनँ, जति बनाउँछु त्यति देखाउँछु। सो हेर्दै गर्नुहोस् होला। ल अहिले भने चाहिँ हामी टोटो पनि चढिसकेँ।
चढिसके।
टोटो चढेर चाहिँ हामी जाँदैछु। अहिलेको लागि फेरि बाई बाई। चेकपोस्टपट्टि है। अस्ति त हामी यो डल्लै हिँडेर आएको है,
कहाँदेखि?
कहाँदेखिको हिँडेर आएको कि आम्मामा, यो तेर्सो डल्लै हिँडेर आएको अस्ति।
दुर्गा पूजाको बेलामा साह्रो पर्दो रहेछ।
साह्रो पर्दो रहेछ यो तेर्सो डल्लै हिँडेर आएको अस्ति त हामी। यहाँनिर दिदीलाई भेटेर बहिनीहरू पनि भेट्टाएँ हिँडेर।
त्यो उयोदेखिको।
बिच बाटो त है, फेरि बिच। यहाँनिर पनि भन्छ जस्तो त है। ए यो बाटोहरू डल्लै हिँडेर आएको अस्ति हामी बेलुका त्यो आम्मो माथि कहाँ देख्दैन रहेछ त। हामी चाहिँ आइपुगेँ यहाँनिर एमएल एक्रोपोलिस। आइपुगेँ हामी।
कि दसैँले गर्दा छैन होला है आज त।
छ होला
ए रहेछ।
यहाँ आइ गर्दैन।
हामी त्यो आइपुग्यो, एक्रोपोलिस आइपुग्यो, गोर्खा।
हामी कहाँ आइपुगेँ? गोर्खाहाट छैन रहेछ आज तर त्यस्तो स्टलहरू।
छैन रहेछ आज त्यस्तो है।
हेर्न मेरो छोरो चाहिँ अझ यहीँनिर छोरी किनेर चढिरहेको नि। आज सोध्नु है। उयस त।
ए सानो।
ओ यहाँ जाने दिदीहरू छ कि छैन? आज त्यस्तो छैन रहेछ, दसैँले गर्दा होला। आज त पुरा खाली रहेछ गोर्खाहाट पनि। हामी चाहिँ डल्लै स्टल लागेको होला भनेर आएको थिएँ हो, दिदीहरूलाई पनि भेट्छु भनेर, तर खाली रहेछ।
दिदीको स्टाइल छैन रहेछ आज।
बहिनीले चाहिँ ब्याग हेर्दैछ।
यो चाहिँ हेम्पको गाँजाको लुगा हो कि।
हजुर, के को लुगा हो र?
गाँजा हुन्छ नि, त्यसको लुगा।
हजुर,
सुनेको नि।
जलायो भने चाहिँ थाहा हुन्छ।
जसलाई भने चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ, बनाउँछ नि। राम्रो देख्छ त।
मजबुत हुन्छ हाम्रो चिज। यहाँ हाम्रोमा हेम्प गाँजाको, यो पनि हेम्पको हो, गाँजाकै हो।
हजुर।
यो याक हो, यो पनि याकको हो।
एक जिउ किन्न दादाकोबाट मैले पनि देखाइदिएँ।
मलाई चाहिँ यो मन पऱ्यो कि, तर 90 रुपियाँ भनेर चाहिँ किन्नु मन लागेन।
अलिक प्राइस मिलाइदियो भने त दुइटै किन्छ। मन पऱ्यो, प्राइस मिलाइदिन्छु।
अँ, मिलाइदिनु।
दादा मिलाइदिनुहोस् न यो
ल यो 100।
दादाले चाहिँ यहाँ एकदमै राम्रो काम गर्नुभएको रहेछ होइन। कतिजना बेरोजगारहरू अन्त विडोहरू जतिजना हुन्छ उहाँहरूलाई पनि यो सबै बनाउनु दिनुहुँदो रहेछ। यो सबै ह्यान्डमेड हो। अन्त दादाको उयो चाहिँ कम्पनी चाहिँ तिनवटा छ अरे। अन्त तिनवटा जग्गामा धेरै उयोहरूलाई के भन्छ काम, अब बेरोजगार मान्छेलाई चाहिँ हेल्प गर्नुहुँदो रहेछ नि त दादाले।
यो दुईवटा यो तिम्रो है
हजुर दादा, मेरो अँ छन् न।
खान
यो ल युनिक रहेछ नि त।
ल ल
अरू बेला हामी उ त्यहाँ हुन्छ ल, उ त्यो रुखको फेदमा हुन्छ।
हुन्छ। मैले अस्ति आएर पनि हेरेको यो कि, तर त्यति बेला चाहिँ दिदी थिएन नि त, अर्को दिदी थियो नि त, अफिसको दिदी थियो नि त, त्यही भएर।
अन्त किन नकिन्नु? ए झोलामा हेर्नु प्लास्टिकमा
हजुर
अहिले त एक एकवटा आफ्नो आफ्नो ब्याग छ नि त, सानो सानो
नखानु है, अर्को झोला छ
होस् दिनु, म बोक्छु त्यो।
ब्याग।
बोक यो त्यस्तो हो
ल भिरेर भइहाल्यो।
यहाँनिर चाहिँ हामीले दादाको दोकानमा त सामान किन्यो। अन्तखेरि चाहिँ यहाँ युट्युब च्यानलमा सब्सक्राइब पनि गरिमाग्दैछु।
दिदी यस्तो छ होइन, आएन त अन्त।
अँ सर्च गर्नु।
आयो।
फर्स्टमै
ए
ल एक्रोपोलिस यहाँ गोर्खाहाट घुमेर पनि हामी चाहिँ यहाँ बसिरहेको छु। एकछिन बसेको अहिले यता। Come on. She is my कान्छी। कान्छी मोटेङटेङ। उयो पो खेल्न मन पऱ्यो।
ल जाउँ।
जाउँ ल अब। ल अब चाहिँ हामी रेस्ट गरेर चाहिँ एकछिन भए पनि रेस्ट गरेर चाहिँ निक्लेको।
हातमा हात घाँसेर चाहिँ क्रस नगरौँ ल।
अहिले त हामी यहाँनिर एक्रोपोलिसबाट निक्लेर चाहिँ जुडियो जाँदैछु। जुडियो हातमा हात क्रस गरेर त उयो पार गऱ्यो भने त कान्छी तैँले त मलाई त आधी बिचै छोडिदिनु।
म एक्लै क्रस गरौँ, म एक्लै क्रस।
रात पऱ्यो। खै टप्स हेरेको भेटिनँ हौ। मलाई त त्यही मन परेको।
त्यही मन परेन, त्यही मन परेन।
उयो हेर्नु, यहाँ जुडियोमा पसेको केही पनि मन परेन है कान्छी।
एउटा मन परेको थियो, साइज पाएन।
मलाई पनि एउटा मन परेको थियो तर त्यो स्टाइलै मन परेन। सो अहिले चाहिँ हामी एकदम फर्किँदैछु हो।
त्यो के दामी है।
देख्दैन तपाईँ यहाँ लाइट हेर्दा।
तेरा वो भी चला गया, तेरा
तर चाहिँ हामी फर्किँदैछु। अब म तपाईँहरूलाई यतापट्टि रुम पुगेर देखाउँदैछु।
राजा
आज हामीले सपिङ त्यस्तो गरेन केही पनि।
राजा भी गया है। नहीं, राजा जहाँ है वहीं ना राजा वहाँ मेरा जीजा उसको लेके गया राजा राजा बोल के देंगे उसको।
यहाँनिर चाहिँ मैले 20 रुपियाँ दिएँ कौन है?
चिनेको चिनेको।
चिनेको चिनेको लाग्यो त।
दसैँले गर्दा मासु छोड्नै मन लागेन रहेछ।
को हो? को हो तिमी?
Thank you. जाउँ हिँड्नु, टिका लाउनु।
तिमी को हो?
कसैले ल्याइदिएछ टिका लाउनु हिँड्नु।
औ तिमी को हो भन न, यहाँ हेर न, नबोलिरहेको चिनिन नि त।
कस्तो बिजोग, म पनि आएको थिएँ त कालिम्पोङ। म पनि पूजा दिएँ। हिजो फर्किएँ मङ्गल डाँडा।
कहाँ बिर्सिन्छ पूजालाई।
त्यो मेसेरदेखिको उकालो रहेछ नि त्यहाँ।
त्यो अब कालिम्पोङ त पर्दै पर्दैन हाम्रो।
ए तपाईँहरूको हाम्रो जस्तै हो।
औ औ ऊ आयो, बाई बाई
जानु ल, हुन्छ, thank you. घर आन्टीहरूलाई thank you भनिदिनु ल।
बाई। के गर्छ ल अहिले भने चाहिँ हामी
कता कता गएर आएर पनि कसैलाई थाहा पनि हुँदैन, फोटो सोटो केही नखिचेको।
अघि दिउँसो निक्लेको होइन, अलिकति ढिलो भयो।
ढिलो होइन, टाइम ठिकै हो। हामी ढिलै त निस्केको,
ढिलो मतलब
ढिलै निस्केको नि त।
पुग्यो अहिले चाहिँ हामी।
7:30 भएछ।
सो अहिले चाहिँ हामी फाइनली आइपुगेँ हो। अन्त चाहिँ म तपाईँहरूलाई हामीलाई के पठाइदिएछ दसैँको भाग म देखाउँछु, देखाउँदै कान्छी। आज लास्ट यहाँ हो
ए हुन्छ ल, पूजा दिएको आन्टीले पठाएको ल यस्तो
दसैँको भाग चाहिँ बिजो रहेछ। ल आज खाने हो हामी।
ल thank you. मैले त पूजा दिदीलाई सेलरोटी होइन भने कि अन्त मिठाईहरू के होला भनेको,
Thank you so much aunty Puja.
चक्रासँगै पठाइदिएछ ल।
ल खानुहुने? ओ आज त बाबाले छक्क पार्नु। ल बाई बाई भनिदिनु न त, बाई बाई भनिदिनु न त बाबा। Bye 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 bye.